मैले हल्लाइरहनु यही मात्रै होला त्यसै 12 टाइम हल्लाउन कहाँ हुन्छ।
साँझ सर एकपटक हेर्नलाई के भयो त?
एक त पहिला बिउ भनेपछि एक त शक्ति खाल शक्ति हाल पछि त्यो भयाउमा त्यसमा यो बोलेको कता यो कता रोग लाग्ने ल्याइनँ। पहिला यसलाई केही होइन, यो दबाईले मर्या मर्छ नतरी यो किरो जति बेला साँझ बेला यति भइदियो भने कि यही मात्रै काम गरौँ भन्छ। अनि
होइन, त्यस्तो सोच्नु भएन। हेर्नु, विषादी सुरुमा प्रयोग गर्ने होइन।
वही कृषकले पनि त्यो साँझ बिहान यो दिने पनि एउटा क्रियामा त कहिले लगाउने भन्नु क्या लगाउने
धान हो कि के हो त्यो?
राम्रो हो। अब हल्लियो त हल्लियो, त्यो किरो त फेरि डुबा गइगयो।
त्यही त बुझेँ मैले, तपाईँले भनेको कुरा पनि ठिक हो, तर अलिक खेत यहाँसम्म आयो भने त तरक्क चिरिदिने हो भने भाग्छ के। त्यो एउटा उपाय भयो। अनि त्यस
यो उपाय मैले क्या पोहोर क्या त्यो पाल्लापट्टि बिउमा त्यो लाग्यो, मान्छे गए बल्ल भुइ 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 गर्ने भयो।
अँ अँ अँ
त्यस्तै गरेर मैले पानीको ताल बिउदेखि माथि पानी यति आयो, त्यो किराकुरी सबै किराबरी घारी काल्ला गयो क्या।
अँ अँ
अब डुबाएका डुबाइ गर्ने हो भने त तनाले खाल्ने भयो।
फाल्छ।
अनि त्यहाँबाट फेरि त्यो पानी खल्लो खोल्यो भने फेरि त्यो काल्ला झारभरि फेरि आएर किरो बाँझो बसिगयो। पछि केही भन ल्याएर दबाई ल्याएर धुइरले दबाई हानिदियो र
काल्नाउ झारहरू क्लियर गरी फाल्नु भएन, काल्नाउ झारहरू फाल्नु भएन, काल्ना बस्नु।
जेठामिना टाटिनु के काल्नु के झार हुन्छ र ऊ चाहिँ बाँड्न लगाएको घिउ रगरगारतिर टोल्किदियो त्यहाँ रगरगार उनी बाँड्न घारी गयो क्या। त्यहाँबाट पछाडि त्यो पानी चिरिसकेपछि
अनि सकभर विषादी प्रयोग नगर्ने हो। हेर्नुहोस्, यति गरौँ, 2-4 दिन यति गरौँ
अब हो अब यो पहिले सुरुमा यसलाई भेटाल्यो, यो हुन दिँदैन क्या।
हुन दिइहाल्छ।
यसले यो हुन दिला भन्ने मलाई म त अस्ति पुरै तपाईँ ठोकिले दियो पैसाको भए भए त्यही पनि सोध्थेन एक फेर तपाईँ भनिकन त्यही भएर मैले भन्न लगाएको। अनि।